विशाल नेपालको एकीकरण अभियन्ता, विशाल नेपाललाई आज जुन रूपमा उहाँले स्थापित गरिदिनु भयो, पूर्व टिस्टादेखि पश्चिममा काँगडासम्म, त्यो अभियानका अभियन्ता हो पृथ्वीनारायण शाह। त्यस कारणले हामीलाई सम्मान गर्नुपर्छ जस्तो लाग्छ हामी नेपालीहरूले।
आज पृथ्वीनारायण जयन्ती मनाएको हुँदाखेरि एकदम खुसी लागेको छ। हिजोको दिनमा पृथ्वीनारायण शाहको जयन्ती मनाइँदैन थियो अरे बिचमा, आज बिदा दिएको रहेछ हैन, मलाई खुसी लागेको छ आज।
र उहाँले चार जात 36 वर्णको फुलबारी बनाइबक्स्या हो। र उहाँले भन्दा पनि के भनिबक्स्या छ भने मेरो यो सानो दुःखले आर्जेको मुलुक होइन, सबैको उत्तिकै खुन पसिनाले चार जात 36 वर्णको फुलबारी बनाउन सफल भएको हो भनेर भनिबक्सेको छ। त्यसो हुँदा राजा भनेको साझा चिज हो र साझा चिजलाई सम्झिँदा सबैले बराबर ढङ्गले सम्झिँदा राम्रै हुन्छ।
जुन नेपालका नेपाली जनता भनेर हामी आज विश्वमा चिनिएका छौँ, त्यो गर्व पनि छ। र एउटा उहाँले चाहिँ चार जात 36 वर्णको फुलबारी हो, साझा फुलबारी हो नेपाल भनेर आज सबै जात जाति धर्म संस्कृतिलाई एउटै सूत्रमा एउटै मालामा जुन उनेर आज नेपाललाई जुन चिनाउने काम भयो बडा महाराजा पृथ्वीनारायण, त्यसैले उहाँको योगदानलाई आज कसैले पनि बिर्सन सक्दैन।
उहाँको मूल नीति र राष्ट्रिय नीति भनेर उहाँको दिव्य उपदेश छ, त्यसलाई हामीले कोर्स बुकमा राखेर अनिवार्य रूपमा चाहिँ विषयगत नै पढाइयो भने यो देशलाई आवश्यक परेको अहिलेको जुन यो 62-63 को आन्दोलनपछि जुन चाहिँ यो गुमाएको छ नि हाम्रो देशले जे जे गुमाएको छ त्यो सबैलाई चाहिँ समाहित गर्न र लिनको लागि त्यो उहाँको दिव्य उपदेशलाई चाहिँ विषयगत मूलभूत रूपमै चाहिँ नि यो चाहिँ कोर्स बुकमै राखिन पर्छ भन्ने।